जयमसीह। हामी आज विशेष गरी लगातार हामीले गएको केही दिनदेखि परमेश्वरको वचनहरू हेरि नै रहेका छौँ। सधैँ आज पनि हामी एउटा विषयमा हेर्नेछौँ। हामीले परिवारको बारेमा, परिवारमा सेवकाई हामीले गर्न किन जरुरी छ भन्ने कुरा हामीले यसदेखि दुई भाग हेरेका छौँ भने आज हामीले अर्को भाग हेर्नेछौँ। र विशेष गरी दाम्पत्य जीवनको निम्ति खतराका सङ्केतहरू के के हुन् भन्ने कुरा आज हामी हेर्नेछौँ। अहिले विशेष गरी हाम्रो पारिवारिक जीवनमा धेरै समस्याहरू आएको पाइरहेका छौँ। अनि त्यो परिवारमा चाहिँ समस्या कसरी आउँछ अथवा समस्या केबाट आउँछ र किन हामीले त्यो सुधार गर्नुपर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। र हाम्रो जीवनमा आउने चेतावनी हाम्रो सुधारको लागि भएकोले हामीले सुधारको मार्गलाई रोज्नुपर्छ। यदि हामी गलत बाटोमा हिँडिरहेका वा पापमा जिरहेका छौँ भने परमेश्वरको वचनले हामीलाई चेतावनी दिँदछ, जसलाई व्यवस्था गर्नु हुँदैन। जब दम्पतिमा समस्या आउँछ अनि त्यहाँ केही खतराका सङ्केतहरू पनि आउँछन्, अनि ती सङ्केतहरू हामीले जब देख्छौँ भने हामीलाई परमेश्वरको वचनले चाहिँ चेतावनी दिएको हुन्छ। त्यो चेतावनी चाहिँ के हुन्छ भने हामी गलत बाटोमा गइरहेको अथवा खतरामा पर्ने, त्यसबाट बचाउनको लागि परमेश्वरको वचनले दिएको हुन्छ। र आजभोलि धेरै दम्पतिहरूमा चाहिँ खतराको सङ्केत कसरी चिन्ने त भन्दाखेरि पहिलो कुरा चाहिँ धर्मशास्त्रको अज्ञता, ल्याक अफ स्क्रिप्चर्स नलेज। दम्पति बारम्बार पवित्र शास्त्रको ठिक ज्ञान हासिल गर्न इच्छुक हुँदैनन् वा सिक्न खोजिरहेका छैनन् भने यो दम्पतिको लागि खतराको सङ्केत हो। परिवारका हामी सेवक वा आराधक हौँ, सरी परमेश्वरका हामी सेवक र आराधक हौँ भन्छौँ भने परमेश्वरको वचनलाई इमान्दार साथ, होसियारी साथ, उत्सुक भएर प्राथमिकताका साथ सिक्न निरन्तरता दिन्छौँ। यदि दिँदैनौँ भने खतराको सङ्केत मान्नु पर्दछ। जब हामीले परमेश्वरको वचन सिक्ने कुरालाई प्राथमिकता दिने कुरालाई उत्सुकता छैन भने, हामी सिक्न चाहँदैनौँ, बारम्बार हामीले परमेश्वरको वचनलाई हामीले अवहेलना गरिरहेका छौँ भने त्यो परिवार के हुन्छ? त्यो परिवारको निम्ति खतराको सङ्केत हो। यहाँ होशे 4:6 के भन्दछ भने, मेरा प्रजा ज्ञानको कमीले नष्ट गर्दा नष्ट भएका छन्, तिनीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनेदेखि इन्कार गर्नेछु। तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई व्यवस्था गरेको हुनाले म पनि तिमीहरूका छोराछोरीहरूको व्यवस्था गर्नेछु। स्पष्ट के छ भने हामी क्रिस्चियन परिवार, त्यसमाथि दम्पति अति महत्त्वपूर्ण हुन्छ। परिवारको लागि दम्पतिले हेरचाह गर्नुपर्छ र दुवैजनाले परमेश्वरको वचन सिक्नुपर्छ। यदि सिक्दैनौँ भने के हुन्छ? हामी नष्ट हुन्छौँ। यो खतराको सङ्केत हो। त्यसले गर्दा चाहिँ हामीले लगातार वचन अध्ययन गर्ने कुरालाई एकसाथ श्रीमान श्रीमतीले अगाडि बढ्नुपर्छ। रोमी 10:17 के भन्छ भने, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। अनि आज हामीले हाम्रो विश्वास चाहिँ केबाट आउँछ? परमेश्वरको वचनबाट आउनुपर्छ। अनि त्यो वचन हामीले अध्ययन गर्नुपर्छ। त्यसै गरी हामी दोस्रो सङ्केत, खतराको सङ्केत चाहिँ झुट हो। दम्पतिमा झुटले स्थान लियो भने त्यसले सम्बन्धलाई तनावमा परिणत गरिदिन्छ। श्रीमान श्रीमतीको सम्बन्ध पारदर्शी हुनुपर्छ। एक अर्कामा आर्थिक कुरा, समस्या, तनाव, रुचि, चुनौती र जोखिमहरूलाई छुपाउनु हुँदैन। एक अर्कामा सञ्चार गरिएको हुनुपर्छ। र सानो कुरा त हो नि भनेर झुट बोलिरहेका छौँ भने त्यो कुराको नतिजा चाहिँ सानो हुँदैन। झुट एउटा आगोको झिल्का जस्तै हुन्छ, सुरुमा सानो तर पछि भयानक फैलिने आगोको सागर बन्न। झुटलाई सामान्य र थोरै भनेर लापरवाही गर्नुहुन्न। यदि दम्पति बारम्बार झुटको सहारा लिइरहेका छन् भने खतराको सङ्केत हो, सुधार गरिहाल्नुपर्छ। किनभने परमेश्वरको वचनले के भन्छ भने दाम्पत्य जीवनमा चाहिँ एकले अर्कालाई सत्यमा डोर्याउनुपर्छ, होइन? यहाँनिर तपाईँले हेर्नुभयो भने हितोपदेश 12:22 के भन्छ भने, परमप्रभु झुटा ओठलाई घिनाउनुहुन्छ तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ। झुटा ओठदेखि चाहिँ उहाँ घिनाउनुहुन्छ। अनि आज दाम्पत्य जीवनमा धेरै त्यस्ता प्रकारका सङ्केतहरूलाई हामीले अनुमान गर्नुपर्छ। अब त्यस्ता सङ्केतहरू हाम्रो जीवनमा देखिँदैछ भने त्यो चाहिँ खतराको सङ्केत हो। त्यो अर्को कुरा चाहिँ तपाईँले मैले हेर्ने हो भने अश्लीलता। तेस्रो कुरा चाहिँ यदि दम्पतिमा अश्लील कुराहरूको आदत छ भने त्यसले विवाहलाई खराब बनाउँछ। तपाईँको दम्पतिले अहिले कस्ता कस्ता स्रोतहरू प्रयोग गरेको छ, इन्टरनेटमा कस्ता कस्ता कुराहरू पढिरहेका छन्, कस्ता कस्ता मुभीहरू हेर्ने गर्छन्। अनि अहिले सामाजिक सञ्जालमा धेरैभन्दा धेरै अश्लील कुराहरूको व्यापकता पाउन सकिन्छ। कतिपय क्रिस्चियन दम्पति वा परिवारमा पनि पहिरनमा अश्लीलपना देखिरहेको घटनाहरू छन्। त्यसैले कुनै पनि माध्यमबाट हुने अश्लील कुराहरू अन्त्य गरिहाल्नुपर्छ। कतिपय इसाई दम्पतिहरू आफ्नो प्राइभेट टाइममा लापरवाही गर्दा छोराछोरीहरूले तिनीहरूको नग्नता देख्न सक्छ। त्यो कुरा नियन्त्रण गरिनुपर्छ। यदि दम्पतिमा ती कुराहरूको आदत बन्न गइरहेको छ वा अलिअलि त हो नि भनेर लापरवाही हुने गरेको छ भने खतराको सङ्केत। हामीले ध्यान दिउँ। हिब्रू 13:4 भन्छ, सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। हेर्नुहोस् त, विवाह चाहिँ बिटुलिनु हुँदैन, दूषित हुनु हुँदैन, अश्लीलताले, खराब कुराले, झुटले विवाहमा स्थान दिनु हुँदैन। त्यसले गर्दा दम्पतिले यी कुराहरू होसियार हुनुपर्छ। र एजकेल 16:58 के भन्छ भने, तैँले व्यभिचार र घृणित व्यवहारको परमप्रभु भन्नुहुन्छ, व्यभिचार र घृणित व्यवहारको प्रतिफल पाउनुहुन्छ। अनि एफिसी 5:4 र 5 के भन्छ भने, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाका ठट्यौली नगर्नु, ती सुहाउने कुरा होइन, तर बरु धन्यवाद दिने काममा होस्, किनकि यो त तिमीहरू निश्चय जान कि दुवै व्यभिचारी, कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्तिपूजक हो, ख्रिस्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन। आज हामीले यिनै तिनवटा विषय कुराहरूलाई हेरौँ। हामीले हेऱ्यौँ होइन, किनभने परिवारमा चाहिँ पहिलो कुरो चाहिँ के छ, धर्मशास्त्रको अज्ञानता भयो भने पनि यो खतराको सङ्केत हो, त्यो परिवार नष्ट हुन जान्छ। यदि परिवारमा झुटले स्थान लिइरहेको छ दम्पतिमा भने त्यो झुटले त्यो सम्बन्धलाई बर्बाद पार्छ, परमेश्वरसँग सम्बन्ध राम्रो बन्दैन। यदि त्यो परिवारमा अश्लीलता अथवा परमेश्वरले दिनुभएको श्रीमान श्रीमती बिचको सम्बन्धको शुद्धतामा अरू कुराहरू मिसिन्छ, अरू अश्लील कुराहरू मिसिन्छ भने त्यसले के गर्छ, त्यो परिवारलाई नष्ट पार्छ। अनि यसै गरी हामीले यो दाम्पत्य जीवनलाई यस्ता कुराहरू चाहिँ देखिन थाल्यो भने हामीले खतराको सङ्केत मान्नुपर्छ, हामीले तुरन्त सुधार गर्नुपर्छ। यदि गरेनौँ भने के हुन्छ, हामी बर्बाद हुन्छौँ, परमेश्वरले त्यसको आलोचना गर्नुहुन्छ अनि यो परमेश्वरको विरुद्धमा। त्यसै गरी हामी दम्पतिहरूले नियमित सिक्दै जानेछौँ र आफ्नो परिवारलाई छोराछोरीको लागि अनि पवित्रतामा डोर्याउने काम गर्नुपर्छ भन्दै आजको वचनलाई म राख्न चाहन्छु। परमेश्वरले सबैलाई आशिष।